प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको यो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामी एउटा eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानीका लागि उपस्थित भएको छु र आज हाम्रो क्षेत्र परेको छ धार्मिक क्षेत्र। धार्मिक क्षेत्रमा कुराकानी गर्नका लागि हामीले धेरै अगाडिदेखि निरन्तर रूपमा हाम्रा एकजना व्यक्तित्व, धार्मिक व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ र हामीले केही समय अगाडि हिन्दू धर्म, हिन्दू दर्शनभित्र रहेका 18वटा पुराणहरूको बारेमा क्रमशः कथा महत्त्वका बारेमा भन्दै जाने हाम्रो जुन कार्यक्रम अन्तर्गत हामीले पद्म पुराण पहिलो भागको कुराकानी सकिसकेका छौँ। आज हामी त्यही निरन्तरतालाई दिँदै आज दोस्रो पुराणको बारेमा कुराकानी गर्नका लागि मसँग आज नेपालबाट काठमाडौँबाट जोडिनु भएको छ हाम्रा धार्मिक व्यक्तित्व श्रद्धेय भुवन गुरु, व्यासाचार्य भुवन गुरु मसँग जोडिनु भएको छ। गुरु, यहाँलाई स्वागत गरेँ। राधे राधे।
राधे राधे विनयजी, साथै यो कार्यक्रम हेर्नुभएका तमाम भक्त सज्जन वृन्दहरूलाई धेरै धेरै साधुवाद।
हजुर, गुरुलाई स्वागत गरेँ।
हजुर, गुरुलाई स्वागत।
गुरु, अब हामीले 18 पुराणको पहिलो
गुरु, अब हामीले 18 पुराणको पहिलो पद्म पुराणको कथा।
पद्म पुराणको कथा आज हामी दोस्रो पुराण सुरु गर्छौँ। होइन, ब्रह्म पुराणको सकेका छौँ, आज पद्म पुराण हामी सुरु गर्छौँ, दोस्रो पुराण। अब यो पुराणमा हामी प्रवेश गर्नका लागि आज गुरुलाई पनि स्वागत गर्न चाहन्छु। र आज गुरुले भन्नुभएको छ, हामी आज यो कार्यक्रममा चाहिँ यो पद्म पुराणलाई हामी सुरु गर्नुभन्दा अगाडि आज गुरुको एउटा मुखार वृन्दबाट, भजनबाट हामी सुरु गर्छौँ। र आज त्यो भजनमा चाहिँ सौन्दर्य पक्ष के छ भने आदरणीय गुरु भुवन गुरुको आफ्नै छोरा बाबु आयुष घिमिरे पनि उहाँलाई तबेला वादनमा साथ दिनुभएको छ। यो सानै उमेरमा पनि बुबाको यो कर्मक्षेत्र, धार्मिक क्षेत्रप्रति लगाव राखेर बाबु जो साङ्गीतिक यात्रामा जोडिनु भएको छ, बाबुको भविष्यको पनि एकदम उज्जवल भविष्यको शुभकामना व्यक्त गर्छु। र आज बाबु आयुष घिमिरे र गुरु भुवन गुरु दुवैजनाको चाहिँ यो बुबाको स्वर र छोराको चाहिँ तबला वादनमा आज हामी यो भजनबाट आजको यो एपिसोड सुरु गर्छौँ। गुरु हजुर, प्लिज।
हस् विनयजी, हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ र आजको कार्यक्रममा हामी पद्म पुराण अन्तर्गत गएर पद्म पुराणको सारको विषयमा चाहिँ म वाचन गर्दैछु। त्योभन्दा अगाडि थोरै बेर हामी सङ्कीर्तन गरौँ। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हे गुरु गोविन्द कृष्ण मुरारी, हे घनश्याम कृष्ण मुरारी, गोवर्धनधारी बाके बिहारी, गोवर्धनधारी बाके बिहारी, बाके बिहारी, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे। साधु सभामा सबै थरथरका, साधु सभामा सबै थरथरका भइरहन्छन् हरिकथा सदा, भइरहन्छन् हरिकथा सदा। गई सुनेमा अनि मुक्ति मार्गमा सप्रेम भक्ति अनि बढ्छ आफूमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सीताराम राम राम सीताराम राम राम, सीताराम राम राम सीताराम राम राम, सीताराम राम राम सीताराम राम राम, सीताराम राम राम सीताराम राम।
एकदमै आज यो भजनको मार्फतबाट गुरु बाबु छोराको यो सम्मिश्रणबाट अति नै सुन्दर भजन यहाँले पस्कनु भयो। धेरै आभार गरेँ। बाबुलाई पनि एकदमै शुभेच्छा व्यक्त गर्छु गुरु। आजको यो सुरु गरौँ। अब हामी पद्म पुराणको कथा सारका लागि गुरुलाई अगाडि बढ्न अनुरोध गरेँ।
ओम पद्म पुराणाय नमो नमः। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूले आजभन्दा 5000 वर्ष अगाडि जुन किसिमको यज्ञ गरिनु भएको थियो, त्यो यज्ञमा 18 पुराण वाचन गर्नको निम्ति सुतजी नामक गरेका एकजना विद्वान गुरु व्यासपीठमा बसेर धेरै शास्त्र ग्रन्थहरू सुनाउँदै जाने क्रममा सबैभन्दा पहिला उहाँले पद्म पुराण के अरे ब्रह्म पुराण सुनाउनु भयो र त्यो ब्रह्म पुराण पूर्ण गरिसके पछाडि दोस्रो पुराण पद्म पुराण सुनाउँदै हुनुहुन्छ। र आज उहाँले सारा ऋषि महर्षिहरूलाई भन्नुहुन्छ कि यो जगत कस्तो छ त भन्दा, कसरी चलेको छ त भन्दा सत्यको आधारमा चलिरहेको छ। सत्यको कनेक्सन कहाँ छ त भन्दाखेरिमा ब्रह्मसँग छ। किनभने त्यो ब्रह्म पुराण भनेको एउटा ब्रह्म तत्त्वसँग यो पद्म पुराणको फेरि कनेक्सन त्यहाँनिर जोडिएको छ। किनभने ब्रह्ममयम जगत, यो सारा जगत ब्रह्ममय छ। त्यो ब्रह्म तत्त्व कस्तो छ त भन्दाखेरिमा निराकार, जसको कुनै प्रकारको आकारै छैन। त्यो निराकार परब्रह्म परमात्मा तत्त्व एउटा ध्वनियुक्त, यो ब्रह्माण्डमा ध्वनियुक्त भएर चाहिँ विराजमान हुनुभएको छ। त्यो ध्वनि कहाँ छ त भन्दा भास्कर जगत साक्षी भगवान सूर्य नारायणसँग विद्यमान छ। भगवान सूर्यमा त्यो तत्त्व चाहिँ ब्रह्म तत्त्व नै प्रत्यक्ष रूपमा चाहिँ ब्रह्माण्डमा चाहिँ देखिनु भएको छ। हामीले जो सूर्यको चाहिँ बिहान दर्शन गर्ने गर्छौँ, त्यो सूर्यभित्रको जुन ब्रह्म तत्त्व भनेको त्यही चाहिँ ब्रह्म भन्छौँ हामीले, ब्रह्मा विष्णु महेश्वर नै त्यही तत्त्व लुकेर बस्नु भएको हुन्छ। त्यही भएर त्यो ब्रह्म तत्त्वबाट नै ओमकारको गुन्जायमान, अर्थात् यो सारा जगत ओमकारमय छ, ओमकारभित्र नै सारा यो जगत चाहिँ लुकेर बसेको छ, अटाएर बसिरहेको छ। त्यही ब्रह्म तत्त्वको चाहिँ बारेमा यो पद्म पुराणमा चाहिँ बताइएको छ। त्यो ब्रह्म तत्त्व नै चाहिँ कस्तो छ त भन्दाखेरिमा निराकार, शाश्वत सुख प्रदान गर्ने र सत्य विषय नै त्यही तत्त्व छ। किनभने त्यो तत्त्वभन्दा सत्य यो जगतमा अर्को कुनै पनि पदार्थ छैन, कुनै पनि तत्त्व चिज छँदै छैन। त्यस कारणले गर्दाखेरिमा यो सारा जगत नै त्यो सत्यको आधारमा अडिएको छ। पृथ्वी सत्यको आधारमा अडिएको छ। जुन, तारा, सूर्य, यो सारा संसार ब्रह्माण्ड त्यो सत्यको आधारमै अडिएको छ। सत्य भएन भने, ती तत्त्वले सत्य छोड्यो भने यो ब्रह्माण्ड अस्तव्यस्त भएर जान्छ। त्यस कारणले गर्दा यो सत्य कस्तो छ त, किन जीव सत्यतामा बस्नुपर्छ, सत्य विषयको यहाँ गएर प्रवचन ल्याएर सुनाउँदै हुनुहुन्छ सुतजीले। जुन धेरै परापूर्व कालमा सत्यको कुरा हो यो। एकजना पृथ्वीमा प्रभञ्जन नाम गरेका राजा थिए। ती राजा कस्तो थिए त भन्दा बहुत पराक्रमी थिए, प्रजा प्रेमी थिए। किन प्रजालाई साह्रै प्रेम गर्थे, माया गर्दथे, प्रजाहरूले पनि उनलाई पिता समान ठान्दथे। एक दिन वनमा जब राजा विचरण गर्दै गर्दै गइरहेका थिए, अब राजाको स्वभाव कस्तो हुन्छ त भन्दाखेरिमा शिकार खेल्ने। अब यो शिकार किन राजाहरू खेल्थे त पहिला भन्दाखेरिमा राजालाई ब्रह्मले नै त्यो एउटा तत्त्व दिनुभएको छ। राजाको हातबाट जुन जीवको अथवा जुन जनावरको मृत्यु हुन्छ त्यो स्वतः चाहिँ उसले चाहिँ त्यो जीवबाट त्यो एउटा चाहिँ मोक्ष प्राप्त गर्ने त्यो खालको चाहिँ वरदान चाहिँ राजाहरूमा चाहिँ प्राप्त भएको रहेछ, हाम्रो शास्त्रहरूमा वर्णन गरिएको कुरा। त्यसले गर्दाखेरिमा राजाहरू पहिला शिकार खेल्ने प्रचलन त्यो रहेछ। किनभने भगवानले कुनै पनि जीवलाई कसैको हातबाट उद्धार गराएर त्यसलाई चाहिँ मोक्ष गराउन चाहनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरिमा त्यो शास्त्र परम्पराभित्र नै रहेर राजाले त्यो चाहिँ विधि र विधानसँग नै शिकार खेल्न पर्ने रहेछ। फेरि आफ्नो मनोमर्जीले शिकार खेल्न नपाइने। एक दिन जब राजाले वनमा विचरण गर्दै गर्दै जाँदा एउटा मृगणी देखेछन्। अब त्यो मृगणी कस्तो अवस्थामा थिइन् त भन्दा आफ्नो बच्चालाई, आफ्नो पुत्रलाई दुध खुवाउन लागेकी थिइन्। राजाले त्यो पुत्रलाई दुध खुवाउन लागेको कुरा थाहा पाउनु भएन, टाढेबाट बाण प्रहार गर्नुभयो। त्यो धनुष बाण जब चाहिँ मृगणीमा लाग्यो, मृगणी छटपटाउँदै छटपटाउँदै उनले गएर श्राप दिइन् कि हे राजा, तिमीले आज जसरी मलाई चाहिँ यो अवस्थामा बाण हानेका छौ नि, तिमीलाई तुरुन्त बाघ बन्न परोस्, व्याघ्र बन्न परोस् र तिमी चाहिँ यो वनमा विचरण गर्नु परोस् भनेर श्राप दिइन् ती मृगणीले। किनभने त्यति बेला जनावरको पनि भाषा बुझ्न सकिन्थ्यो, किनभने त्यस्तो खालको चाहिँ पराक्रम योग बल थियो। पशु पक्षी जनावरहरूमा पनि त्यो खालको चाहिँ उनीहरूले चाहिँ के बोलेका हुन् भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिने। त्यो भाषा बोलिसकेपछि अब राजाले हात जोडेर बिन्ती गरे, हे वत्से, जुन तिमीले मलाई श्राप दिएकी छौ, यो श्रापले त मलाई साह्रै अस्तव्यस्त बनाउँछ, मेरो जीवन साह्रै कठिन बनाउँछ, यस्तो श्राप नदेऊ भनेर राजाले रुँदै बिन्ती गरे। त्यस पछाडि गएर मैले जुन श्राप दिएँ, श्राप दिइसके पछाडि त फिर्ता हुँदैन नि राजा, किनभने गल्ती गरिसके पछाडि त्यसको फलको भागीदारी त यो धरतीमा भगवान अवतार लिए पनि स्वयं देवताले पनि त्यो फल भोग्नै पर्छ, मनुष्यको त कुरै टाढाको हो। त्यस कारणले गर्दा मैले यो श्राप फिर्ता लिन सक्दिनँ भन्ने बित्तिकै राजाले मेरो उद्धार कहिले हुन्छ त भनेर सोद्धा अबको 100 वर्ष पछाडि एकजना नन्दा नाम गरेकी गाई तिम्रो सान्निध्यमा आउनेछिन् र तिनीसँग वार्तालाप भएर तिम्रो उद्धार हुनेछ भनेर श्राप दिइन् मृगणीले। र तुरुन्त राजा मनुष्यको रूपमा थिए, बहुत दिगम्बर ठुलो जीव, ती राजा हेर्दा हेर्दै अटोमेटिक त्यहाँ चाहिँ अचानक ब्याग अथवा बाघ भइदिए। अब बाघ बने पछाडि त बाघको स्वभाव के हो त भन्दा मांसभक्षी, जनावरहरूलाई चाहिँ मार्ने, हत्या गर्ने, चाहे मानिस होस् चाहे पशुपक्षी जोसुकै होस्। अब त्यो चाहिँ राजाको स्वरूप र आचरणमा ती चाहिँ प्राप्त भइसके पछाडि उनको सयौँ वर्ष त्यसै गरेर चाहिँ वर्षौँ वर्ष बितिरहेको थियो। वनमा विचरण गर्दा गर्दा लगभग लगभग 100 वर्ष पुरा भएपछि एक दिन गाई घाँस खान भन्दै जब चर्दै चर्दै त्यहीँ आइरहेकी थिइन्, ठ्याक्क बाघले त्यही गाईलाई चाहिँ भेटे। खान लाग्दाखेरिमा गाईले के भनिछन् भने, हे बाघ, हे व्याघ्रजी, मलाई नखानुहोस्, किन मेरा घरमा बच्चाहरू छन्, छोराछोरीहरू छन्, मेरा सखीहरू छन्, मेरो अभावमा त्यो छोरोलाई कसले दुध खुवाउँछ, ऊ अत्यन्तै गरेर भाव विह्वल भएर मर्छ मेरो पिरले, त्यसले गर्दा मलाई तपाईँले नमार्नुहोस्। ल ठिक छ, यदि मार्नु नै छ भने म एकपटक गएर मेरो छोरालाई भेटेर आउँछु, त्यस पछाडि गएर हजुरले मलाई मार्नुहोला, खानुहोला भनेर तिनले चाहिँ वचन गरिछन्। त्यसपछि बाघले फेरि सोधे, अरे मेरो पन्जाबाट उम्किन तिमीले चाहिँ यस्तो भाषा बोलिरहेकै छौ, यहाँबाट गएपछि त तिमी उम्किहाल्यौ नि भनेर बाघले बोल्दा, होइन होइन, म एउटा गौमाता हुँ, मैले तपाईँको अगाडि शपथ खान्छु, ध्यान दिएर सुन्नुहोस्। ब्राह्मण मार्दा, मातापिताको वध गर्दा जुन किसिमको पाप लाग्छ नि, म यदि फर्केर आइनँ भने मलाई त्यो पाप लागोस्। त्यस पछाडि गएर कोही मान्छेलाई जहर खुवाएर मार्दा, निदाएको व्यक्तिलाई मार्दा जुन किसिमको पाप लाग्छ त्यो पाप मलाई लागोस्। बहुत ठुलो पापको उनले शपथ खाइन्। त्यसपछि गएर घरमा गएर सबैभन्दा पहिला आफ्नो पुत्रलाई भेटिन्। पुत्रलाई भनिन्, हे बाबु, म यस्तो यस्तो वचन गरेर आएको छु, म तिमीलाई अन्तिम पटक भेट्नको लागि आएको छु, एकैछिनपछि मेरो मृत्यु हुन्छ, मलाई बाघले खाँदैछ, तिमी मेरो विलापमा गएर नरो है बाबु, म नभए तापनि तिमीले चाहिँ आफ्नो आहाराहरूलाई कहिले पनि नसुकाउनु, एक्लै वनमा विचरण नगर्नु भनेर जब ती चाहिँ गौमाताले आफ्नो छोरालाई सम्झाइन्। सम्झाइसकेपछि त्यो वत्सपुत्र, त्यो बाछो आँखाबाट आँसु बगाउँदै आमाको अगाडि उसले विलाप गरेर भन्न लागे, नास्ति मातृसमो नास्ति नाथो मातृसम गति, नास्ति मातृसम स्नेहो नास्ति मातृ समं सुखम। गाईको बाछाले के भन्यो भने, आमा, यो संसारमा नास्ति मातृ समो नाथो, आमा जस्तो छोराछोरीलाई रक्षा गर्ने, पालन पोषण गर्ने यो संसारमा अर्को कुनै तत्त्व छैन। नास्ति मातृ समागति, आमाको जस्तो स्नेह यो संसारमा अरू कसैको पनि प्राप्त हुँदैन। हजारजनाले प्रेम गरून्, सबैले माया गरून्, उपहारहरू बहुमूल्य उपहारहरू प्रदान गरून्, तर ती सबैको अगाडि आमाको स्नेहलाई ती कहिले पनि चाहिँ तिनीहरूले जित्न सक्दैनन्, त्यो जहिले पनि फिका हुन्छ। त्यस कारणले गर्दा अर्को छ नास्ति मातृ समः स्नेह, आमाको जस्तो गति, आमाको जस्तो स्नेह, आमाको जस्तो सुख, आमा जस्तो देवता यो लोक र परलोकमा कोही पनि छैन। त्यस कारणले गर्दाखेरिमा तपाईँको अभावमा म कसरी बाँचुला र? हेर्नु त, त्यो गाईको बाछाले आफ्नो आमासँग विलाप गर्दै भन्छ। त्यस कारणले गर्दा यो आमा जस्तो ठुलो तत्त्व यो संसारमा केही पनि छैन। त्यस कारणले गर्दा आमा मलाई छोडेर नजानुहोस्। त्यसपछि गएर फेरि आमा पनि रुँदै रुँदै बालकलाई काखमा लिएर स्तनपान गराउँदै, बाबु यो मैले जो तिमीलाई स्तनपान गराइरहेको छु, दुध पिलाएको छु, यो अन्तिम पटक हो। मेरो इच्छा त मलाई कहाँ छ र, किन मेरो छोरालाई छोडेर म त वनमा गएर बाघको शिकार बन्ने इच्छा त मलाई छैन, तर के पनि मैले वचन गरेर आएको छु। सत्यभन्दा ठुलो धर्म यो संसारमा केही पनि छैन। त्यस कारणले गर्दा त्यो सत्यतामा चाहे पशुपक्षी मानव किन नहोस्, त्यो सबै रहनु पर्दछ भनेर चाहिँ उनले भन्दै सम्झाउँदै गरिन्। त्यसपछि फेरि छोराले रुँदै, आमा मेरो बिन्ती छ, तपाईँ नजानुहोस्, मलाई छोडेर नजानुहोस् भन्दा फेरि चाहिँ आमाले के भनिन् भने, बाबु अब त बाघ भनेको डरलाग्दो, त्यसको नङ नङ्ग्रा, अब रिसाएर फेरि यहीँ आएर मलाई खायो, मेरो मात्र होइन तिमीलाई पनि खायो भने त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन। त्यस कारणले गर्दा कदापि पनि म सत्यबाट पछाडि हट्दिनँ, बाघलाई दिएको वचन म पुरा गरेर छोड्नुपर्छ भनेर फेरि आमाले भन्छन्। यो संसारमा विश्वास गर्न नहुने को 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 हो त? कस कसलाई विश्वास गर्नु हुँदैन त? ध्यान दिएर सुन। नकिनाम च नदीनाम च शृङ्गिणाम शस्त्रधारिणीं विश्वासो नैव कर्तव्य स्त्रीणां प्रेष्य जन च। जुन जीवको, जुन जनावरको नङ्ग्रा छ, नङ्ग्रावाला जीवको विश्वास गर्नु हुँदैन। जलले भरिएको नदीको विश्वास गर्नु हुँदैन।
सिंह भएका पशुहरूको विश्वास गर्नु हुँदैन, हतियार बोकेको मान्छेको विश्वास गर्नु हुँदैन र शत्रुको दूतको विश्वास गर्नु हुँदैन बाबु भनेर फेरि ती गाउमाताले, ती आमाले आफ्नो छोरा बाछालाई सम्झाइन्। हेर्नुहोस् त, पशु पक्षीमा पनि कस्तो खालको विवेक हुँदो रहेछ। हामीले गाईलाई पशु भन्छौँ नि, वास्तवमा यदि गौमातालाई पशु भनियो भने हामीलाई दोष लाग्छ। त्यस कारणले गर्दा पशु गौमाता बाहेक अरू जीव जनावरलाई पशु भनिन्छ त यस कारणले गर्दा गाईलाई आमा भनिन्छ, किनभने यस्तो ज्ञान भएको कारणले गर्दा।
हजुर हजुर।
गौमातामा विवेक हुन्छ, त्यस कारणले गर्दा उहाँलाई आमा भनिन्छ। आमाको दर्जा ती प्राणीहरूमा, चारखुटे जीवहरूमा गौमातालाई मात्र छ, अरू जीव अरू पशु पक्षीलाई छैन। किनभने त्यस्तो ज्ञान दिन सक्ने, हेर्नुहोस् त, त्यो ठुला ठुला साधु सन्त महात्माहरूले दिन नसकेको ज्ञान उहाँले दिनुभएको छ। न खिनाम च नदीनाम च श्रृङ्गणाम शस्त्रधारिणाम विश्वासो नैव कर्तव्य स्त्रीणाम प्रेष्य जनस्य छ। यहाँ मनुष्यमा यो ज्ञान छैन। ती गौमाताले गाईले गएर आफ्नो पुत्रलाई गएर सम्झाउनुहुन्छ। त्यस कारणले गर्दा बाबु एक्लै वनमा नजानु, धर्मको पालना गर्नु, सधैँ धर्मको नियममा आचरणमा रहनु भनेर उहाँले सम्झाउनु भयो। आमा बिदाई लिनुभयो। त्यो बाछो डाँको छोडेर रोएर आमालाई बारम्बार पुकार गर्दा गर्दा पनि बाध्यताले विवशताले आमा त्यहाँबाट गइन् र अन्तिममा गएर आफ्ना सखीहरूलाई भेटेर उनले सम्पूर्ण वृत्तान्त बताइन्। सखीहरूले भन्न लागे, हे सखी, हामीलाई छोडेर नजाऊ, हे नन्दा, हाम्रो चाहिँ वचन मान, हामीलाई एक्लै छोडेर नजाऊ, तिमी कस्तो आफ्नो प्राणको जानी जानी तिमी आहुति दिँदैछौ, त्यहाँ नगए के हुन्छ र भनेर चाहिँ सखीहरूले भन्ने। फेरि ती नन्दाले भनिन्, होइन होइन, म जानै पर्छ, म सत्यताको वचनमा अडिएको छु, सत्यको रूपमा बाँधिएको छु, त्यस कारणले गर्दा म सत्यलाई छोड्दिनँ, म धर्मलाई छोड्दिनँ, ज्यान जाए पर वचन नजाए भनेर भने जस्तै ज्यान जाला तर मैले मेरो वचन म कदापि पनि छोड्दिनँ, मेरो वचनबाट म दृढता भएर छोड्छु, वचनबाट म पछि हट्दिनँ भनेर ती नन्दाले भनिन्। त्यस पछाडि गएर फेरि अब त्यहाँ सखीहरूले गएर शास्त्रका, अब हेर्नु न, गौमाताका ती नन्दाका सखीहरू छन् त्यहाँ। अब ती सखीहरूले के भने भने उनीहरूले कुन जन्ममा सुनेका थिए शास्त्रले, हेर्नुहोस् है, मानिसले बुझे पनि नबुझे पनि, जाने पनि नजाने पनि सुन्नै पर्दछ शास्त्र। यो जन्ममा सुनेको कुरा नबुझिएला, तर हजार हजार जन्म पछाडि हामी कुनै न कुनै रूपमा भएर जन्मिँदाखेरिमा आज सुनेको कुरा 1 अरब वर्ष पछाडि पनि काम लाग्छ ल हेर्नुहोस्। किनभने ती गौमाताहरू, ती चाहिँ नन्दाका सखीहरू त त्यो जन्ममा यो रूपमा भए तापनि कुनै न कुनै मनुष्य रूपमा शास्त्र सुनेका थिए, शास्त्र पढेका थिए, जसले गर्दा आज त्यो जुनीमा पनि उनीहरूमा त्यो ज्ञान आयो। त्यस पछाडि गएर भन्छन्, हे नन्दा, शास्त्रमा लेखेको छ, ध्यान दिएर सुन। हत्वा निरतं भवेत् यत्र प्राणीनां प्राणरक्षणम् अनृतं तत्र सत्यं स्यात् सत्यम् अत्यनृतं भवेत्। के बताएको छ त भन्दा शास्त्रमा यदि आफ्नो प्राण सङ्कटमा पर्यो भने त्यो अवस्थामा आफ्नो आत्मरक्षाको निम्ति, आफू बाँच्नको निम्ति यदि कोही झुटो बोल्छ भने पनि त्यसमा पाप लाग्दैन। शास्त्रले प्रष्ट बताएको छ, प्राण रक्षाको निम्ति झुटो बोल्दैमा पनि पाप लाग्दैन। किनभने आफ्नो रक्षाको निम्ति, प्राण रक्षाको निम्ति असत्य पनि त्यहाँ सत्य हुन्छ। त्यो बेलामा फेरि झुट बोल्दा पाप लाग्दो रहेछ भनेर जहाँ पाए त्यहीँ गएर स्वस्थ अवस्थामा पनि, अनुकूल अवस्थामा पनि झुट बोल्नु भएन। फेरि हेर्नुहोस् त, शास्त्रमा यति मानिसलाई यस्तो नियम सिकाएको छ, यति आचरण सिकाएको छ, शास्त्रसँग जिउन जान्यो भने वास्तवमा मान्छे मृत्यु पछाडि स्वर्गको अपेक्षा राख्नै पर्दैन। त्यस कारणले गर्दा स्वर्ग यहीँ नै बनाउनु पर्छ। कसरी त भन्दा शास्त्रीय जीवन व्यतीत गरेर, शास्त्रसँग खेलेर, शास्त्रसँग रमाएर। हामी जसरी आफन्त, साथीभाइ, दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवसँग भेटेर नाचगान गरेर रमाइलो गरेर रमाउँछौँ नि, तर वास्तवमा यदि त्यो अवस्था भएन भने, त्यो अवस्था सधैँभरि अनुकूल मिलेन भने एक मात्र जीवन त्यो खालको जीवन हो जुन जीवन शास्त्रसँग रमाएर बाँच्न सकिन्छ। त्यस कारणले गर्दाखेरिमा शास्त्रसँग मान्छे रमाउनको निम्ति के हुनु पर्यो त भन्दाखेरिमा सङ्गीतको सहारा लिन पर्यो। हेर्नुहोस् फेरि शास्त्रसँग सङ्गीत पनि जोडिएको छ त्यहाँ। शास्त्र र सङ्गीत यस्तो तत्त्व हो कि सङ्गीतले श्रृङ्गार गराएर एनर्जी पैदा गराएर जसरी रकेटलाई पृथ्वीबाट माथि उडाउनको निम्ति त्यहाँ विभिन्न किसिमका ग्यासहरूको प्रयोग गरिएको हुन्छ, हो सङ्गीतमा पनि त्यो तत्त्व छ जसले हामीलाई सधैँभरि उडाएको उडाइ फुरुङ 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 पारेको पारे खुसी बनाएको बनाइ एक्लै नचाएको नचाइ गर्छ। त्यहाँ कुनै गीतको नबजाए पनि हामी काम गर्दा पनि हरेक काम बाटामा यात्रा गर्दा ड्राइभिङ गर्दा पनि हामी नाच्न सक्छौँ। हो त्यसको लागि त सङ्गीत र शास्त्रको सहारा लिनुपर्दछ। अब त्यहाँ त्यही बोले झुटो बोल्दा यो अवस्थामा पाप लाग्दैन, त्यस कारणले गर्दाखेरिमा तिमी नजाऊ। फेरि नन्दाले के भनिन् भने सत्यम साधु तपः श्रुतम च परमं क्लेशाधिर्वर्जितम साधूनां निष्कर्ष सतां कुलधनं सर्वश्रया वाम परम। मैले धेरै वर्ष अगाडि शास्त्रमा सुनेको छु, हे सखी हो, सत्य भनेको कस्तो हो त भन्दा सबैभन्दा संसारको उत्कृष्ट तपस्या हो। यदि मान्छे सत्यतामा बस्छ भने, सत्य बोल्छ, सत्य कर्मको आचरण गर्छ, सत्यको ताको नियम पालना गर्छ भने त्यो व्यक्तिलाई तपस्या गर्नुको पनि आवश्यकता पर्दैन। किनभने सत्यम साधु तपः, जो व्यक्ति सत्यमा बस्छ त्यो साधु हो। त्यो संसारको जुनसुकै भूगोलमा बसोस्, पूर्व पश्चिम उत्तर दक्षिण देश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा बसोस्, यदि सत्यमा बसेको छ भने त्यो साधु हो। श्रुतम च परमं क्लेशाधिर्वर्जितम, सत्यता भनेको शास्त्रको ज्ञान हो। जो व्यक्ति सत्यमा बसेको छ, सत्यमा रहेको छ, त्यो व्यक्ति शाश्वत शास्त्र स्वरूप हो। यदि शास्त्र सुन्न अनुकूल मिलेको छैन भने सत्यवादी व्यक्तिहरूको अगाडि गएर उनीहरूलाई दर्शन गरे पनि सारा शास्त्रहरूको दर्शन र श्रवण गरे बराबरको फल प्राप्ति हुन्छ। अब यो सत्य कस्तो छ भन्दा क्लेशहीनाभिवर्जितम, क्लेशादि क्लेशबाट हीन भएको, क्लेश भनेको कुनै प्रकारको चिन्ता, राग, ईर्ष्या, द्वेष नभएको यस्तो खालको तत्त्व हो। र त्यस पछाडि गएर सत्य भनेको के हो त भन्दाखेरिमा साधुको लगाम हो, साधुको कानुन हो। सत्यताले गर्दा साधुहरूलाई कानुनमय बनाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो कानुन र सम्पूर्ण ब्रह्माण्डको आश्रय योग्य भनेको सत्य हो। वृक्ष माटोमाथि उभिएको देखिन्छ, जरा गाडेको देखिन्छ, तर त्यो जरा गाड्नमा पनि सत्यको आवश्यकता हुन्छ। त्यो सत्यताले गर्दा नि उसले जरा गाडेको छ। सत्य छोड्यो भने त्यो रुख वृक्ष त्यहाँबाट लड्छ। पहाडहरू त्यो सत्यकै आधारमा अडिएका छन्, पर्वतहरू अडिएका छन्। सत्य छोड्यो भने त्यो पर्वतहरू गडाम गुडुम भएर सारा संसारलाई अस्तव्यस्त बनाइछन्, सारा मनुष्यहरूको घर ध्वस्त ध्वस्त हुन्छ। समुद्र हेर्नुहोस् त एकदम सम भएर त्यो सत्यताको आधारमा रोकिएको छ, शान्त भएको छ। समुद्रले सत्य छोड्ने हो भने यो संसारमा मानिसको के हालत होला? त्यस कारणले गर्दाखेरिमा यो सारा जगत सत्यले अडिएको छ। त्यही सत्यको आधारमा भगवान सूर्य उदय हुने गर्नुहुन्छ, अस्त हुने गर्नुहुन्छ, मध्य हुने गर्नुहुन्छ। यदि त्यो सत्य छोड्ने हो भने त्यो सूर्य अलिकति पनि तल आउने हो अथवा त्यहाँभन्दा दायाँमा लाग्ने हो। आफ्नो जुन गति छ यो सृष्टिको चाहिँ सुरुवात सँगसँगै जुन किसिमको चाहिँ संरचना ब्रह्मले सूर्य नारायणलाई निर्धारित गरेर दिनुभएको छ, जुन स्तम्भमा, जुन आधारमा, जुन स्थानमा नियममा बस्ने जुन ब्रह्मले गएर उहाँलाई चाहिँ त्यो चाहिँ प्रतिपादित गर्नुभएको छ, यदि त्यो कुरालाई छोडेर, त्यो सत्यलाई छोडेर भगवान् सूर्य यताउति डगमगाउने हो अथवा पृथ्वीको नजिकै आउने हो, त्यहाँबाट सूर्य खस्ने हो भने हालत के होला यो संसारको? चन्द्रमाले शीत प्रदान गर्ने गर्नुहुन्छ, चन्द्रमाले शीतलता प्रदान गर्ने हुन्छ। त्यो शीतलाई त्याग गरेर उहाँले त्यहाँबाट गएर हजुरको चाहिँ ज्वाला चाहिँ प्रतापित गराउन थाल्नुभयो भने यो ब्रह्माण्डको हालत के होला?
न अन्तरिक्ष रहन्छ, न अन्तरिक्षमा रहेका चाहिँ ग्रह नक्षत्रहरू रहन्छन्, कोही चिज पनि रहँदैन नि त त्यहाँ। त्यस कारणले गर्दाखेरिमा त्यो सत्यताको आधारमा यो सारा जगत अडिएको कारणले गर्दा मैले सत्यलाई छोड्न हुँदैन भनिकन ती चाहिँ नन्दा सखीलाई आफ्ना छोरालाई छोडेर जब चाहिँ बाघको नजिक नजिक गइन्, जाने बेलामा उनले सबैभन्दा पहिला पृथ्वीसँग प्रार्थना गरिन्। हेर्नुहोस् है, यो शास्त्रले हामीलाई जीवन जिउने कला सिकाएको छ। यो कथाले, यो कथा मात्र होइन, यो कथाभित्र हाम्रो जीवन त बलेको छ। हामी जिएन जानेका छौँ, जिउन जानेका छौँ। त्यस कारणले गर्दा ती नन्दाले सबैभन्दा पृथ्वी मातालाई ढोक गरेर के भनिन् भने, हे पृथ्वी माता, हे धरणी, हजुर त सबैलाई धारण गर्नुहुन्छ, त्यस कारणले हजुरको नाम धरणी हो। मेरो पुत्रको रक्षा गर्नुहोस् है। म यो संसारमा नभए पनि मेरो छोरोको, मेरो सन्ततिको, मेरो प्रियजनको रक्षा गर्नुहोस् है। बिचरा पृथ्वीको उनले चाहिँ गएर प्रार्थना गरेर हेर्नुहोस् त, हामी पनि कहीँ यात्रा गर्दा घरबाट टाढा जाँदैछौँ, विदेश जाँदैछौँ अथवा स्वदेशका टाढा टाढा स्थानमा जाँदैछौँ भने सबैभन्दा पहिला माता पृथ्वीसँग प्रार्थना गर्नुपर्छ। हे पृथ्वी, हे धरणी, यो जगत जहाँसुकै गए पनि हजुरको अन्त्य कहीँ पनि छैन। हामी नेपालमा बसे पनि यही पृथ्वी देखिनुहुन्छ, अमेरिकामा गए पनि यही पृथ्वी देखिनुहुन्छ, आकाश पनि जहाँ गए पनि त्यहीँ एकदम चाहिँ अखण्ड हुनुहुन्छ, पृथ्वी पनि अखण्ड हुनुहुन्छ। त्यस कारणले गर्दा हजुर अखण्डित हुनुहुन्छ। यस्तै पृथ्वी माता, म यस्तो यात्रामा जाँदैछु, हजुरले रक्षा गरिबक्सोस् भनेर हामी यात्रा गर्नुपर्छ। अर्को त्यस पछाडि गएर वरुणको उहाँले प्रार्थना गर्नुभयो। वरुण भनेको जलका अधिष्ठात्री देवता हुनुहुन्छ। वरुणजीलाई के भन्नुभयो भने, मेरो पुत्र यात्रा गर्दा, विचरण गर्दा, वनमा घुम्दा यदि कहीँ चाहिँ जल जन्तुहरूको भयबाट हजुरले रक्षा गरिदिनुहोस् है भनेर वरुणको प्रार्थना गर्नुभयो। अनि त्यसपछि गएर उहाँले अग्निदेवको पनि प्रार्थना गर्नुभयो। हे अग्निदेव, मेरो पुत्रलाई अग्निको भय नहोस्, तापको भय नहोस् भनिकन अग्निको प्रार्थना गर्नुभयो। सूर्य नारायणको प्रार्थना गर्नुभयो। उहाँले सूर्यलाई दर्शन गर्नुभयो, ढोग्नुभयो, हे भगवान सूर्य, हजुर जगत साक्षी हुनुहुन्छ, सबैका साक्षी हुनुहुन्छ। यसरी गएर सूर्यको, चन्द्रमाको, दश दिक्पालको, वृक्षको, आकाशको, नक्षत्र आदिको सबैको प्रार्थना गर्नुभयो उहाँले र सबैलाई दण्डवत गर्दै मेरो पुत्रको रक्षा गरिदिनुहोस् है भनेर ती बार बार चाहिँ ती बाघको अगाडि गइन्। ल हेर्नुहोस् है, जब बाघको अगाडि गइसकेपछि बाघलाई भनिन्, ल बाघ दाइ म आएँ, अब तपाईँले मलाई खानुहोस्, तपाईँको जे इच्छा हुन्छ जसरी हुन्छ मलाई मार्नुहोस्, तपाईँ तृप्ति हुनुहोस्, म आएँ भनेर जब ती गौमाताले, ती नन्दाले भन्ने बित्तिकै बाघ त झसङ्ग झस्क्यो। ओहो, आजभन्दा 100 वर्ष अगाडि मलाई गर्भिणी जो मृगणी थिइन् नि, ती मृगणी जसले चाहिँ आफ्नो बच्चालाई दुध खुवाउन लागेको बेलामा मैले बाण हानेको थिएँ, उनले मलाई श्राप दिँदै भनेकी थिइन्, 100 वर्ष पछाडि कोही नन्दा नाम गरेकी गाईसँग तिमीलाई वार्तालाप हुनेछ अनि उद्धार हुनेछ भनेकी थिइन्। ओहो, आज त बल्ल मलाई त्यो समयको याद आयो, म मार्न हुँदैन, मार्दिनँ मार्दिनँ भनेर बाघले भनेछ। ल हेर्नुहोस् है, अनि बाघले के भन्यो भने ती नन्दालाई, हे नन्दा, तिम्रो मैले सत्यताको परीक्षा लिएको थिएँ, सत्य परीक्षाबाट तिमी पास भएकी छौ, म तिमीलाई मार्दिनँ, बरु आजदेखि तिमी मेरी बहिनी भयौ, तिम्रा छोरा मेरा भान्जा भए भनेर बाघले छोडिदियो। ल हेर्नुहोस् त, त्यो सत्यले गर्दाखेरिमा बाघमा पनि त्यस्तो खालको चाहिँ विचार आयो। त्यही भएर हाम्रा पहिला पहिलाका ऋषि महर्षिहरू जङ्गलमा तपस्या गर्थे। जङ्गलमा बाघ हुन्थ्यो, भालु हुन्थ्यो, हरेक जीवजन्तु जनावरहरू हुन्थे नि त्यहाँ। तर कसैले पनि ऋषिलाई मार्यो, कसैले पनि वध गर्यो, आहारा लियो भनेर हामीले अहिलेसम्म कुनै शास्त्रमा सुनेका छैनौँ। किन भन्दाखेरिमा उनीहरूको भाषा, किनभने जीवजन्तु जनावर पनि सत्यतामा छन्। हेर्नु होला, जीवजन्तु जनावरले त्यत्तिकै मान्छेको चाहिँ भक्षण गर्दैनन् उनीहरूले, उनीहरूको पनि नियम छ, अजिङ्गरको पनि नियम छ, स्यालको, बाघको, भालुको सबैको नियम छ, उनीहरूले झ्याप मार्दैन कसैलाई पनि। त्यस कारणले गर्दाखेरिमा यो सारा संसार सत्यमय छ, सत्यतामा नै अडिएको छ भनिकन यसरी त्यहाँ गएर 88,000 ऋषिहरूलाई सूतजी नामक पौराणिकले सत्यताको विषयमा बडो ध्यानाकृष्ट गर्नुभयो। अरे सत्यभन्दा केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलोस्, कसैले नभुलोस्, केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलोस्, कसैले नभुलोस्। अरे सत्य भन्दा केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलोस्, कसैले नभुलोस्, केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलोस्, कसैले नभुलोस्, कसैले नभुलोस्, कसैले नभुलोस्। यसरी गरेर सत्यताको विषयमा, सत्य धर्मको विषयमा ती नन्दाले, ती गौमाताले जुन किसिमको चाहिँ कठोर परीक्षाबाट पास भइन्, हेर्नुहोस् त, गौमाताको पनि त्यस्तो परीक्षा हुँदो रहेछ यहाँ त। मनुष्यको त कुरै टाढाको भयो यहाँ त। त्यस कारणले गर्दा भगवान्ले कुन कुन रूपमा आएर कसको परीक्षा लिनुहुन्छ र त्यो परीक्षाबाट उत्तीर्ण भएपछि उसको जीवन कस्तो हुन्छ त हेर्नुहोस् त, कस्तो अद्भुत कुराहरू यो पद्म पुराणमा बताइएको छ। भारतवर्षको विषयमा पनि महत्त्व बताइएको छ। यहाँ हेर्नुहोस्, हामी जुन वर्षमा जन्मेका छौँ यो वर्षलाई भारतवर्ष भनेर बताइएको छ। यो भारतवर्षमा बडे बडे तीर्थहरू चाहिँ छन् यहाँ, र यो भारतवर्षमा जन्म लिन पाउनु सबै मनुष्यहरूको अहो भाग्य हो। यहाँ बडो सुन्दर श्लोकहरू बताइएको छ। एउटा, अत्रापि भारत श्रेष्ठं जम्बुद्वीपे मामुने यतो हि लभते जन्तु मनुष्यं पुण्य सञ्चया गायन्ति देवकील गीतकानि धन्यास तु ते भारत भूमि भागे स्वर्गापवर्गास पदे हुभूते। स्वर्गका राजा इन्द्रले पनि के भन्नुहुन्छ भने, हजुर हामीलाई देखेर, यो मर्त्य मण्डलका मनुष्यहरूलाई देखेर, भारतवर्षमा विशेष जीवहरूलाई देखेर के भन्नुहुन्छ भने, हे प्रभु, हामीलाई पनि त्यो अहो भाग्य प्रदान गर्नुहोस्। ती मर्त्य मण्डलमा भारतवर्षमा जन्म लिएर मनुष्यहरूले त हजुरको भक्ति गर्न पाएका छन्, हजुरका पुराण सुन्न पाएका छन्, पद्म पुराण सुन्न पाएका छन्, ब्रह्म पुराण सुन्न पाएका छन्, भागवत आदि शास्त्रहरू पुराण सुन्न पाएका छन्, तीर्थवास गर्न पाएका छन्, हरिद्वार घुम्न पाएका छन्, वृन्दावनको यात्रा गर्न पाएका छन्, भगवानका ती चाहिँ चरणले गएर रज जो स्पर्श गरेको वृन्दावनको माटोमा गएर यात्रा गर्न पाइरहेका छन्। यो स्वर्गमा त त्यो त सुलभ छैन, स्वर्गमा मिल्दैन। स्वर्गमा केवल भोग्ने मात्रै हो। त्यस कारणले गर्दा हामी भोग्दा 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 अब अतृप्ति भइसकेका छौँ। कति चिज कति समयसम्म यो सुख सुविधा सम्पन्न भएर हामी भोग गर्ने, हामीलाई यो इच्छा होइन। हाम्रो इच्छा त्यो पुण्य भूमिमा जन्मिएर ती धामहरूको दर्शन गर्ने, हजुरका पुराणहरू सुन्ने, हजुरका कथा सुन्ने, हजुरका कीर्तन गर्ने। गायन्ति देव किल गीत कहानी धन्य धन्य हो धन्य हो ती भारतवर्षमा जन्मेका जीवहरू जो जन्मिएर भगवानको भजनमा, भगवानको भक्तिमा आनन्द लिन पाइरहेछन् भनेर यी स्वर्गका देवताहरूले पनि गान गरिरहेका हुन्छन्। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण।
पद्म पुराणको।
एकदमै गुरु, आज पृथक शैलीमा जसरी यहाँले आसनमा बसेर व्यासमा बसेर जुन कथा वाचन गर्नुहुन्छ, आज त्यही शैलीमा हामीले प्रस्तुत गर्न प्रयास गऱ्यौँ। मलाई लाग्छ यो एकदमै म्युजिकल्ली नै यहाँले जुन आज चाहिँ यो एउटा प्रस्तुत गर्नुभएको छ, यसले पक्कै पनि एउटा आनन्दित होला। म पनि तपाईँ यो कथा सुनिन्जेल यति लट्ठ परेर आनन्द भएर बसेँ। पक्कै पनि यो पद्म पुराणमा हामीले ब्रह्म पुराणमा चाहिँ कसरी सृष्टिको उत्पत्ति भएको थियो भन्ने कथा सुनेका थियौँ भने आज उत्पत्ति भइसकेको पछिको यो सृष्टि कसरी सत्यमा बाँधिएको रहेछ, सत्य र सत्यताको महत्त्व के रहेछ, जीव जन्तुदेखि मानवसम्म कसरी जोडिएको रहेछ भन्ने कुराहरूको चर्चा पक्कै पनि आज हामीले गऱ्यौँ। आज हामी यो आज पहिलो भाग हामीले अब लगभग यहाँ टुङ्गाउनु पर्ने हुन्छ र यो पद्म पुराणको दोस्रो भाग र बाँकी कथाहरू लिएर पक्कै पनि हामी अर्को दोस्रो भागमा आउनेछौँ। गुरु, आज यो पद्म पुराणको एकदमै एउटा साङ्गीतिक तवरले आज जुन छ एकदमै उत्कृष्ट भयो, प्रति आभार व्यक्त गर्न चाहन्छु गुरु यहाँलाई।
तपाईँहरूले आज जुन प्रश्न एकदमै
अवश्य विनयजी, म पनि साह्रै साह्रै आभारी छु हजुरको यो कार्यक्रम प्रस्तुत र जुन प्रस्तुतिकरण र त्यसमाथि पनि रचनात्मक ढङ्गले यत्तिको विवेक जुन जो पाइ त्यसैमा त्यो खालको चाहिँ प्राप्त हुँदैन, जुन विवेक हजुरमा छ। वास्तवमा यो कार्यक्रमभित्र, यो प्लेटफर्मभित्र यस्ता यस्ता विचारहरूलाई पनि हामीले उपलब्ध गराउनुपर्छ, समावेश गराउनुपर्छ। किनभने हामी चाहे संसारको जति ठुला ठुला युनिभर्सिटीहरूमा गएर अध्ययन गरे पनि त्यो अध्ययनको उद्देश्य हामीलाई सुख प्राप्ति गर्नु हो। त्यो सुख वास्तवमा के छ त भन्दाखेरिमा शास्त्रभित्र छ, ज्ञानभित्र छ। र आज विश्वले यो कुरा पनि बुझिरहेको छ। मानिसहरू बहुत बहुत धेरै टाढा टाढा पुगिसकेका छन्, चन्द्रमासम्म पुगिसकेका छन्, ग्रहहरूको सबै कुराको चाहिँ खोज अभिलेखहरू गरिरहेका छन्, तर जीव जतिसुकै गरे पनि केही गरे पनि तृप्ति हुन सकेको छैन र अन्त्यमा गएर हार खाएर, किनभने कहीँ पनि सुख नपाएर मानिसहरू शास्त्रको शरणमा, अन्यथा शरणमाथि त्वमेव शरण मम भनेर आइरहेको अवस्थामा यो चाहिँ यो कार्यक्रमबाट हामीले 18 पुराण गुन्जायमान बनाएर त्यसको सार खिचेर जगतमा परिभाषित गर्न पाउनु यो मेरो पनि बहुत ठुलो अहोभाग्य विनयजी, यहाँप्रति बहुत बहुत आभारी छु।
एकदमै धेरै धेरै आभार व्यक्त गुरु व्यासाचार्य भुवन गुरु, यहाँले जसरी समय दिनुभएको छ, आफ्नो अमूल्य समय दिइरहनु भएको छ र एउटा वचनबद्धता व्यक्त गर्नुभएको छ कि 18 पुराणलाई नै हामी पस्कनेछौँ भनेर एउटा दृढता यहाँले चाहिँ पस्काउनु भएको छ, त्यो प्रति हार्दिक नमन पनि गर्न चाहन्छु गुरु।
एकदमै धेरै धेरै आभार व्यक्त
पक्कै पनि हामी 18 पुराणको सारलाई हामी हाम्रो दर्शक र श्रोताहरू समक्ष हामी पुर्याउने नै छौँ। मलाई लाग्छ केही लामो हुनसक्छ श्रृङ्खलाहरू, केही भागहरू हुन सक्छन्, हामी एकै दिनमा यो सक्दैनौँ, हाम्रो पनि समयको पाबन्दी छ। हामी यसलाई पार्ट पार्ट गरेर भए पनि हामी यहाँसँग पस्कनेछौँ। पक्कै पनि यसरी यहाँले आफ्नै घरमा आफ्नै मोबाइलमा हेरेर 18 पुराणको सारहरू सुन्नुहुनेछ, कथाको सार सुन्नुहुनेछ र सबैजनाले एउटा आनन्दित एउटा प्राप्त गर्नुहुनेछ घर घरमा बसेर भन्ने हामीले अपेक्षा गरेका छौँ। आज यो पद्म पुराणको पहिलो भाग हामी यहीँ टुङ्ग्याउँछौँ र बाँकी अर्को एपिसोडमा हामी दोस्रो भाग लिएर पक्कै पनि घुम्नेछौँ। आज हाम्रो समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, गुरुलाई आभार व्यक्त गरेँ। आदरणीय दर्शक श्रोताहरू, अब हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। यहाँहरूले आज हामीलाई enepalese.com, khabarmala.com र साईभाषा.कममा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि हामीलाई सुन्नुभयो। हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने सम्पूर्ण दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि व्यासाचार्य भुवन गुरु र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा पुनः उपस्थित हुनेछु। तबसम्मका लागि आजका लागि धन्यवाद, नमस्कार।
आजका लागि धन्यवाद, नमस्कार।